होइन हौ बुढा, के भयो? झोक्राएर बसेछौ त नि, रातभरि पनि खटपटी गर्दैथ्यौ। होइन हौ, के भयो? बोल्नुहुन्न त।
अब गरेर त केही भएन, बोलेर के हुन्छ र?
होइन हौ, बाउलाई कि क्या हो? उल्टो उल्टो कुरा गर्छौ त, जसको चाहिँ काम छैन बिहानदेखिको फुल्लिएर बस्ने। अचम्मै।
बिहे गरेको 10 वर्ष भइसक्यो, मुसो धरी बिहा छैन आफ्नो घरमा, फक्कटिया पाल्नु परेको छ।
फोकटमा अरे? तिम्रो घरको काम चाहिँ कुन चाहिँ बुढो बाउ आएर गरिदिन्छ? तिम्रो घरको काम गरेर पो खाएको छु त, त्यत्तिकै खाएको छु, काम गरेर खाएको छु।
स्वास्नीको काम घरमा काम गर्ने मात्रै हो। 10 वर्ष भइसक्यो, एउटा सन्तान दिन सकेको छैन। मलाई कति रहर होला। बाँझो घरमा केटाकेटी भए पो यसो खेलेर रमाएर बस्नु, घरमा मुसो बिरालो धरी छैन, लागे अब बेगारी चोकतिर।
ल मैले हात त्यहीँ पड्क्यो।
ल केटा हो, आज चाहिँ मेरो राम्रै दाउ रहेछ।
अब पैसा ती तिमीहरूले हिँडाइदिइहाल्यौ, अब बाँकी खेल्ने कुरा आएन, तिमीहरू मान्दैन पनि है।
अरे बाफ रे बाफ।
ल केटा अब तिमीहरू खेल्दै गर, हामी लाग्यौँ ल।
ल साथी हो, जसले मारे पनि भरे एकै ठाउँ भेला भएर खाने हो, के टेन्सन लिन्छ साथी हो? आफ्नो लकमा थियो।
भैरुङ्गे काका नमस्कार। के छ?
यत्रो बामे लिड छ मान्छेलाई, यहाँ कति टेन्सन भएको बेला के छ सर तिग्रेहरू।
बाफ, कुरा गर्नुहुन्छ पात करे जस्तो। हँ?
आफूलाई यहाँ कस्तो टेन्सन भएको छ, 10 वर्ष भइसक्यो आफू यहाँ सन्तान छैन, त्यही भएर धामी खोज्न हिँडिरहेको छु। बाटोमा अल्मलाउँछ साला भुसेहरू।
अनुहार हेर न हौ, अनुहार। होइन अहिलेको जमानामा पनि त्यस्ता मुला फुस्रा धामीको विश्वास गरेर हुन्छ?
अरे बाफ रे, त हामीसँग यस्तो खतरा धामी हुनुहुन्छ त तपाईँको बुढीको यस्तो बनाइदिइहाल्छ। हँ?
भनेपछि त्यो धामीले फुकेपछि ब्ल्याटे जन्मिहाल्छ त बच्चा।
के कुरा गर्नुभयो होला? ती हामीले भनेको धामीले तन्त्र मन्त्र र यन्त्रले मात्रै फुक्यो भने है एकै तालमा प्लान्ट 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 जुम्ला छोराछोरी जन्मिन्छ।
ल मलाई कल्याण गरिदिनु पर्यो हजुर, बरु के कति लाग्छ म एकदम दिन तयार छु। ल
अरे बाफ रे, तपाईँ ढुक्क भएर जानु हो त रोगडा पनि तयार पार्नु त हामी धामी लिएर आइहाल्छौँ। हँ?
अँ ल हामी गयौँ, हामी धामी लिएर आउँछौँ, तपाईँ घर घर बस्नु।
ल ल म ठिक पार्छु। ल ल।
ल हामी गयौँ।
यो लगेर सिरानी मुनि राख्ने है। अर्कोचोटि आउँदा कसलाई लिएर आउने? मम्मीलाई लिएर आउने। च्वाट्टै लु।
नमस्कार पुन्टे साउ।
नमस्कार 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 नमस्कार।
अरे बाफ रे बाफ, त बहुत धामी छ।
अब पुन्टे साउ, तपाईँले चाहिँ आज एउटा आइमेलाई ठिक पार्नुपर्ने भयो, फुकेर एउटा आइमेलाई ठिक पार्नुपर्ने भयो।
के रे के रे? निको त म पार्छु, गाउँ त छोड्नु पर्दैन होला नि फेरि मैले।
अरे बाफ रे बाफ, त हजुर बसाइ सर्नु पर्दैन, त हजुरलाई पनि फाइदा हामीलाई पनि फाइदा।
कुरो के भने नि पुन्टे साउ, यता आऊ, कुरो यही हो।
भनेपछि यसको प्लान मैले गर्नुपर्ने भयो।
पर
गाउँ त छोड्नु पर्दैन नि।
बास त कुरो यही हो हजुर, त अरू च्यानल हामी फिट गरिहाल्छ।
टेन्सनै लिनु पर्दैन पुन्टे साउ, हामीले अगाडि सबै प्लान मिलाइसकेको छ। अब तपाईँ उखुरुक्क उठेर हिँड्नु मात्रै बाँकी छ। जाउँ।
भनेपछि आज काँचुली फेरिने भयो होइन? उठा ए उठा।
होइन हौ बुढा, तिम्रो धामी त आउँदैन नि त यतिखेरसम्म।
ए ढुक्क हुन, आउँदै होला बाटामा, ढुक्क होला, सबै त्यो मिलाउँदै गर्छ, छिटो आउँछ नि।
दारबटी दाइ यहाँ बाहिर आउनु पर्यो।
किन के भयो?
होइन बाउ खै आज
बाउले गर्ने काम म आफै गरिहाल्छु नि, के चाहियो भनौँ न बरु।
हामीलाई 1 देखि 1.5 घन्टासम्म पुरै बिहोस हुने खालको औषधि दिनु पर्यो तपाईँले।
अरे हजुर त्यो झोलबाट होइन हो, धुलोबाट दिनुहोस्।
कसलाई दिनुपर्ने हो हजुर?
तिमी दबाई ल्याऊ, पैसा ल्याऊ, चिन्ता नगर, ल्याऊ दबाई।
तपाईँको जय होस्।
जय होस् होइन अब गयो होस्, जाउँ।
यो बुढी आयो, सबै ठिक पार। ल
नमस्कार हजुर।
नमस्कार नमस्कार।
उहीँ हो धामी।
ए हजुर, मेरो हजुर, हजुर खुसी छु म, खुसी छु।
अरे बाफ रे बाफ, बहुत खुसी हुनुहुन्छ।
खुसी बनाउने कोसिस गर्छु ल।
लु लु जाउँ भित्र। म त कतिखेर आउनुहुन्छ होला भनेर हेर्दा हेर्दा आँखै टेढो भइसक्यो।
भनेपछि बच्चा चाहियो, बच्चा हुन्छ, सुर्ता नगर्नु। अब म चाहिँ लाइसेन्स प्राप्त धामी हो। एकचोटि हानेपछि काम खलास। बिरामी चाहिँ को खास?
मेरो श्रीमती।
लु बोल,
लु अब बाहिर आऊ।
ल धामी साउ, अब यिनको शरीर चाहिँ के कारणले नउक्सेको ठ्याक्कै मन्त्रले पत्ता लगाइदिनु पर्यो। ल
तिमी उता ऊ यता, हात दे उता। यो टोइलेट पुस्ने हात होइन, दाहिने हातले। अलि अप्ठ्यारो रहेछ यो, बाहिर गरेर हुँदैन, यो चाहिँ भित्रै पूजा गर्नुपर्छ। जवानीमै कसैले मोहनी लगाइदिएको रहेछ मरीलाई, भित्र गएपछि च्वा
फुफा गर्दैमा मजाले बच्चा जन्मिन्छ भने बाहिर किन र, भित्रै गएर मजाले फुफा गरौँ न।
हो। लु हिँड, कहिले त केटा त्यो औषधि तिमीहरू यतै बसिरह।
अरे बाफ रे बाफ,
कहाँ? ए हो,
इधर इधर,
अलिकति पानी र असिता अनि फुल लिएर आऊ त। फुकफाक त गर्नै पर्यो अब।
अब टेन्सन नलिनु है, तपाईँको I love you मजाले निको हुन्छ।
हो
अब मात्र हामीले यसो व्यवहार मिलाउनु पर्यो यहाँनिर।
भइहाल्छ नि,
लु निकालौँ,
भइहाल्छ नि। पैसा चाहिँ कति दिनुपर्ने हो कोनी?
अरे बाफ रे बाफ, त हामी मिलाएर ल्याइहाल्छु नि।
ल छिटो झिक्नु, उहाँभित्र धामी काम सुरु भइसक्यो, यहाँ अब व्यवहार मिलाउनु परेन।
लु
यतिले त पुग्दैन, छोरी जन्मिन्छ। छोरा पाउनको लागि त पैसा अरू बढाउनु पर्छ।
लु।
अब भने यत्रो भरले छोरा जन्मिन्छ।
यो समाउ त, यो पक्र, यो पनि छोरा राख। अलिकति दबाई त खुवाउनै पर्यो।
केही हुँदैन हौ पड्के, केही हुँदैन, यहाँ आएर बस न, केही हुँदैन। अनुहार हेर न हौ अनुहार।
यो औषधि खुवाएपछि केटी पक्कै लट्टिन्छ। केटाहरूले यही औषधि खुवाउनु भनेको छ, यही खुवाउनु पर्ला अब। लु यो खाऊ,
हाम्रो धामी साहुले नि अघि मैले भने जस्तो तन्त्र मन्त्र र यन्त्रको प्रयोग गरेर एक मुठी चामलले फक्क फुक्नु मात्रै भयो भने पहिलो बेतमै छोरो घडाप्पै जन्मिन्छ। ल।
सट्टै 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 यो त राख्ने।
अरे हो, यहाँ त मलाई शङ्का पो लाग्छ। ब्याजको भन्दा पनि साहुको पो माया लाग्छ। अनि के हुँदैछ गाँजाङ गुजुङ पनि सुन्छु। ओहो, तेरीमा यो के हो यो?
ए मन्त्र फुक्दैछु त, आया भयो।
तेरीमा
यस्तै हो भने गाउँ छोड्छु होला हौ। बसै हिँडाउने भयो यो केटाहरूले, केटीको बसी लाग्दा लाग्दा। मेरो पो दिन खराब भनेको त यो आकाशको पानी पनि पो खराब छ है क्या हो, नुनिलो नुनिलो छ त। तेरीमा डाका अर्का लुकेको ठाउँमा आएर तँलाई मूत्र विसर्जन गरेर लाज लाग्दैन?
तपाईँलाई चाहिँ अर्काले मुत्ने ठाउँमा आएर लुक्न लाज लाग्दैन?
यस्तै पारा हो भने यो गाउँ छोड्छु होला हौ।
तपाईँ गाउँ छोड्नु कि सहर छोड्नु, मलाई के मतलब?
ए तँलाई म तलेको रिस देखाउनै पर्ने भएन मैले आज तँलाई।
भुँडी ठुलो भएको, आँखा चिम्रे चिम्रे भएको, टाउको ठुलो भएको एउटा मान्छे देख्यौ तिमीले?
त्यही भुँडेले त झन्डै मार्यो त, झन्डै खेदाएर मार्थ्यो भुँडेले मलाई।
ए हो, त्यो कहाँ छ आज भन्नु त? त्यसको आज चक्कनै चक्कन पारेर नि गर्छु भने मलाई मात्रै थाहा छ।
यो बाटो सिधै हेर्नु त ती परतिर हुनुपर्छ। तर तपाईँको चाहिँ के बिगार्यो त्यसले?
त्यसले मलाई नि धोका दिएर मेरै श्रीमतीलाई के के गर, ए त्यो भन्न मिल्दैन भाइ, म गएँ।
त्यसो भए म पनि गएँ, तर त्यसलाई नछोड्नु है फेरि।
सालाहरूलाई भेटेको मात्रै थियो भने एकको छाक पारिदिन्थ्यो।
हजुर, केही गरिब दुखीलाई सहयोग गर्नुहोस् न।
काम कुरो एकातिर, कुम्लो बोको ठिमीतिर भने जस्तो मान्छेलाई यहाँ कस्तो टेन्सन भएको छ।
हजुर, बिहानदेखि केही खाएको छैन, केही पैसा दिनुहोस् न।
र तँलाई बाटबाटै पैसा माग्न लाज लाग्दैन? यस्तो भुत्रिके छस् त, गरेर खानु नि।
अब तपाईँसँग पैसा माग्नलाई के मैले अफिस खोल्नु पर्यो?
अत्तेरी टेन्सन भएकोलाई कस्तो कस्तो मान्छेसँग भेट हुन्छ हौ। दशा गरेर पनि जान्थ्यो होला हौ। ला मर,